दुनियाँको कुनै पनि मान्छे आज यिनै तीन स्टेजमध्ये एउटा स्टेजमा छ, त्यो हो एस्पायर, फेलियर, सक्सेस। र यी तीन स्टेज हाम्रो लाइफमा रिपिट भइरहन्छन्। एस्पायर स्टेज हामी जब केही अचिभ गर्ने कोसिसमा हुन्छौँ, सक्सेस स्टेज जे हामी पाउन चाहन्थ्यौँ त्यो पाइसकेको, फेलियर स्टेज जब हामी एस्पायर स्टेजबाट सक्सेससम्म पुग्न फेल हुन्छौँ। यो सबै स्टेजसँगै हरेक समय हामीसँग हुने गर्छ एउटा चिज, त्यो हो इगो, जुन हामी सबैको दुश्मन हुन्छ। जसरी ह्याप्पिनेस, स्याडनेस, एङ्गर मान्छेको अनुहारमा देखिन्छ, त्यसरी नै इगो पनि मान्छेको व्यवहारमा देखिन्छ। आजको समयमा जो पनि मान्छे वर्ल्ड क्लास फेमस जेन्युनली आफ्नो कामको दमबाट भएका छन्, उनीहरूलाई हेर्नुहोस्, कन्फिडेन्ट देखिन्छन् तर इगोस्टिक हुँदैनन्। कन्फिडेन्ट र इगोमा धेरै फरक छ, जुन मैले खेराको स्पिचमा सुनेको थिएँ। Confidence without humility bring arrogance. विनम्रता बिना आत्मविश्वास घमण्ड हो। तर हामी इगोलाई केही टेक्निकबाट कन्ट्रोल गर्न सक्छौँ, जसको कारण इगो हाम्रो लाइफमा नआओस् र हामी जे चाहन्छौँ त्यो अचिभ गर्न सकौँ। Stage number 1 is aspire. यो त्यो स्टेज जहाँ हामी सानो वा ठुलो गोल अचिभ गर्न चाहन्छौँ। जस्तै कि कोही आइएल्स लोकसेवा एक्जामको प्रिपेरेसन गर्दै हुन्छ, कोही डान्स अडिसनको वा कोही आफ्नो बिजनेस प्लान तयार गर्दै हुन्छ। सुरुवातमा सबैभन्दा अप्ठ्यारो हुन्छ। यस समयमा हामी एक्साइटेड पनि हुन्छौँ र नर्भस पनि हुन्छौँ। हामी आफ्नो नर्भसनेसलाई लुकाउन जुन ठुलो ठुलो कुरा गर्छौँ त्यो नै हाम्रो सबैभन्दा विक पोइन्ट हुन्छ। ठुलो कुरा गर्नु सजिलो हुन्छ, किनकि धेरै बोलेर बिना एफोर्ट मान्छेहरूको ध्यान र एप्रिसिएसन पाउन सकिन्छ। रियल वर्क नगरी मान्छेको ताली र एप्रिसिएसन पाउने भोक नै हाम्रो इगो हो। गफ त जो पनि गर्न सक्छ, एउटा पागल पनि कुनै पनि टपिकमा बोल्न सक्छ, तर आजको टाइममा रेयर भनेको साइलेन्स हो। ज्यादा बोल्दा र ज्यादा सोच्दा तपाईँको एनर्जी लस हुन्छ। सुरुमै एनर्जी डिस्ट्रोय भएपछि तपाईँ वर्क स्टार्ट गर्न सक्नुहुन्न। ज्यादा सोच्दा तपाईँको इगो एउटा इमेजिनेरी अडियन्स क्रिएट गर्छ, जुन समयमा तपाईँलाई लाग्छ कि मान्छेहरू तपाईँलाई नै हेर्दैछन् र तपाईँकै बारेमा सोच्दैछन्, तर रियलमा यस्तो हुँदैन। अथरले इक्जाम्पल दिएका छन्, एकजना टिनेजरले 1 विकसम्म आफ्नो क्लास मिस गर्यो, किनकि केही दिन अगाडि क्यान्टिनमा उसको पेन्टमा जुस पोखिएको थियो, जसको कारण उसलाई लाज भयो। त्यसैले ऊ स्कुल गएन, किनकि उसको इगोले इमेजिनेरी अडियन्स क्रिएट गरेको थियो। स्कुलमा सबै उसकै बारेमा सोच्दैछन् होला भन्ने उसलाई लागेको थियो, तर वास्तवमा कुरा यो थियो, दोस्रो दिन स्कुलमा कसैलाई यो इन्सिडेन्ट याद पनि थिएन। त्यसैले याद गर्नुहोस्, जति तपाईँ आफ्नो बारेमा सोच्नुहुन्छ त्यति अरूले तपाईँको बारेमा सोचेका हुँदैनन्। स्टोइसिजममा एउटा वर्ड छ युथिमिया। यसको मतलब एक्सटर्नल चिजबाट बिना डिस्ट्र्याक्टेड भएर आफ्नो काममा अगाडि बढ्नु। आज सोसियल मिडियाले मान्छेको एटेन्सन स्पान, काम गर्ने एबिलिटीलाई डिस्ट्र्याक्ट गरेको छ। फोर्ड कम्पनीका फाउन्डर हेनरी फोर्डले भनेका थिए, तपाईँको रेपुटेसन तपाईँले गरेको कामबाट हुन्छ, न कि तपाईँ के गर्ने विचारमा हुनुहुन्छ। ट्यालेन्ट सिर्फ एउटा स्टार्टिङ पोइन्ट हो। तपाईँले देख्नु भएको छ होला, ज्यादा मान्छेहरू ट्यालेन्ट भएर पनि केही बिल्ड गर्न सक्दैनन्, किनकि उनीहरूको इगो उनीहरूलाई कुनै न कुनै तरिकाबाट रोक्ने कोसिस गर्छ। स्टिभ जब्स भन्ने गर्थे, जबसम्म तपाईँ देखिनुहुन्न तबसम्म मान्छेलाई थाहा हुँदैन कि उनीहरूलाई के चाहिन्छ। तपाईँको ट्यालेन्ट पनि एउटा प्रोडक्ट जस्तै हो, जबसम्म तपाईँ रिप्रेजेन्ट गर्नुहुन्न तबसम्म उनीहरूलाई थाहा हुँदैन कि यो कुरा पनि उनीहरूलाई चाहिन्छ। अहिले हामी एस्पायर स्टेजमा छौँ, त्यसैले आफ्नो इगोलाई कन्ट्रोल गर्ने मोस्ट इम्पोर्टेन्ट चिज हो हाम्रो कामलाई ध्यान दिनु र कामलाई इम्प्रुभ गर्दै लैजानु। बास्केटबल प्लेयर बिल ब्राइटले सधैँ भन्ने गर्थे, जब तपाईँ प्र्याक्टिस गर्नुहुन्न तब त्यस समय कोही न कोही प्र्याक्टिस गर्दै हुन्छ। जब तपाईँ उसलाई भेट्नुहुन्छ तब तपाईँलाई उसले जित्नेछ। त्यसैले नो म्याटर तपाईँ जति नै ट्यालेन्ट भए पनि यदि अगाडि बढ्न चाहनुहुन्छ भने एस्पायर स्टेजमा आफ्नो इगोलाई कन्ट्रोल गर्न सिक्नुहोस्। नम्बर 1, सधैँ स्टुडेन्ट भएर सिक्दै जानुहोस्। नम्बर 2, कम सोच्नुहोस् र एक्सन ज्यादा लिएर आफ्नो क्राफ्टलाई प्र्याक्टिस गरेर इम्प्रुभ गर्दै लैजानुहोस्। सक्सेस, जब एस्पायर स्टेजमा हामी इगोलाई कन्ट्रोल गर्छौँ र काममा ध्यान दिन्छौँ भने हामी सक्सेस पाउँछौँ। सक्सेस पाउँदा जसरी हामीलाई तागत मिल्छ त्यसरी नै हाम्रो इगोसँग पनि त्यति नै बढी तागत हुन्छ। त्यसैले हामीलाई पछाडि धकेल्ने कोसिस गर्छ। सक्सेस पाउँदा डिस्ट्र्याक्सन धेरै आउँछ, जस्तै इन्टरभ्यू, अवार्ड फङ्सन, पार्टिज। यो सब डिस्ट्र्याक्सन तपाईँलाई तपाईँको एक्चुअल वर्कबाट टाढा लाने कोसिस गर्छ, जुन तपाईँको इगोलाई ज्यादै मनपर्छ, किनकि पब्लिक एप्रिसिएसन पाउन सकिन्छ। तर त्यो कामलाई सधैँ याद राख्नुहोस् जसको कारण तपाईँ आज सब थोक पाउँदै र देख्दै हुनुहुन्छ, किनकि त्यो नै तपाईँको एक्चुअल भ्यालु हो। आफ्नो कोर भ्यालु र कामबाट टाढा बसेर मोज मस्ती गर्नुको घाटा तपाईँले विजय मालियाको इक्जाम्पलबाट देख्न सक्नुहुन्छ, जो किङफिसर कम्पनीका फाउन्डर थिए। World famous warrior Genghis Khan आफ्नो छोराहरूलाई भन्ने गर्थे कि यदि तिमी आफ्नो इगो निल्न सक्दैनौ भने लिड गर्न सक्दैनौ। जतिसुकै ठुलो पहाड किन नहोस्, त्यस पहाडमा बस्ने जनावर जब पहाडको टपमा पुग्छ तब त्यो जनावर पहाडभन्दा अग्लो नै हुन्छ। सक्सेस पाउन जति गाह्रो छ त्योभन्दा गाह्रो त्यस सक्सेसमा टिकेर बस्नुमा छ। त्यसैले हामीले हाम्रो आइडेन्टिटी स्मल राख्नुपर्छ र स्टुडेन्ट भएर सिक्दै जानुपर्छ। अथर भन्छन् कि कुनै पनि कम्पनीका फाउन्डर या अन्टरप्रेनरलाई अब के गर्नेवाला छौ भनेर सोध्यो भने उनीहरूको जवाफ हुन्छ, हामी दुनियाँलाई बदल्नेछौँ। वास्तवमा यो हो पनि, किनकि जुन कम्पनीले एक्चुअलमा दुनियाँ चेन्ज गरेर देखाए त्यो कम्पनी आफ्नो कोर भ्यालु और कस्टमर एजुकेसनबाटै सुरु भएको थियो। जस्तै युट्युब टिभी रिप्लेस गर्न नभई फन्नी क्लिप सेयर गर्न बनाइएको थियो, तर आज युट्युबको ग्रो उनीहरूको भिजनको कारणले मात्र नभई आफ्नो आइडेन्टिटी स्मल राखेर स्मल डिटेल इम्प्रुभमेन्टबाट नै number 1 video sharing company बनेको छ। नो डाउट तपाईँ ठुलो सोच्नुहोस्, तर त्यसलाई पाउन सानो डिटेल स्टेप लिएर एक्जिक्युट गर्नुहोस्, जुन तपाईँको ड्रिम ड्रिम मात्र नभएर रियालिटीमा कन्भर्ट होस्। आफ्नो आइडेन्टिटी स्मल राख्नुको मतलब हो आफूलाई बढाइ चढाइ रिप्रेजेन्ट नगर्नु। यदि तपाईँ कुनै पनि कम्पनीमा रिसेप्सनिस्ट हुनुहुन्छ भने कसैले तपाईँलाई सोध्यो भने तपाईँ आफूलाई एडमिनिस्ट्रेटिभ सपोर्टिभ अफिसर हो भन्नुको सट्टा सिर्फ रिसेप्सनिस्ट हो भन्नुभयो भने तपाईँ ग्राउन्डेड अर पोलाइट भएर अरूसँग सिक्न सक्नुहुन्छ र आफ्नो वर्कलाई अझै इम्प्रुभ गर्न सक्नुहुन्छ। जेन फिलोसफर जिउगान आफूलाई भन्ने गर्थे, मास्टर, आफूलाई सोबर बनाइराख र आफूसँग भएको पपुलारिटी र धनबाट धोका नखाऊ, बास जुन चिजको लागि तिमी चिनिएको छौ त्यही चिज गर्दै जाऊ। रायन होलिडे भन्ने गर्थे, जो रियल मान्छे सक्सेसफुल हुन्छ उनीहरू मोडेस्ट लाइफ बिताउँछन्, नर्मल घरहरूमा बस्छन्, सिम्पल कपडा लगाउँछन्। यसको मतलब यो होइन कि उनीहरूलाई लग्जरियस लाइफ जिउन आउँदैन। उनीहरू आफ्नो सिम्पल लिभिङबाट आफ्नो कोर भ्यालु र स्ट्यान्डर्डलाई इम्पोर्टेन्स ज्यादा दिन्छन्। मोहम्मद अली भन्ने गर्थे, जब तपाईँ म जत्तिकै ग्रेट हुनुहुन्छ तब हम्बल बनाएर बस्न एकदम गाह्रो हुन्छ, किनकि आजको समयमा कन्फिडेन्ट, स्किल र ट्यालेन्ट भन्दा पनि रेयर छ, त्यो हो सेल्फ अवेरनेस एन्ड ह्युमिलिटी। जब तपाईँ सक्सेस पाउनुहुन्छ त्यसलाई स्टेबल राख्न हम्बल बनिरहनुहोस् र सपनाको दुनियाँमा बाँच्नुको सट्टा बास आफ्नो मेन काम गर्दै जानुहोस्, किनकि सक्सेस पाउँदै जाँदा इभेन्ट, क्यामेरा, पार्टिज मान्छेलाई आकर्षित गर्छ र कोर वर्कबाट टाढा लैजान्छ। यो बुकको लास्ट पार्ट हो फेलियर। कुनै काममा फेल हुनु यो सामान्य हो, तर त्यो फेलियर टाइममा हामी के गर्छौँ त्यो सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। डेट्रोइट रेड नाम गरेको एउटा केटालाई जेलमा हालियो, किनकि उसलाई चोरी, स्मगलिङ, मर्डरको आरोप लागेको थियो। न ऊ कसैलाई मार्न डराउँथ्यो न आफै मर्न। उसको आफ्नै ग्याङ पनि थियो। जब उसलाई जेलमा हालियो उसले नर्मल कैदी जस्तै जेलमा बस्नुको सट्टा जेलमै सिक्न सुरु गर्यो, किनकि चाहे ऊ जेसुकै गरोस् ऊ त्यहाँबाट बाहिर निस्कन सक्दैन थियो। त्यसैले उसले जे गर्न सक्थ्यो त्यो गर्यो। जेलभित्रै बसेर रिलिजन, फिलोसफीको कैयौँ बुक पढ्यो र एउटा डिक्सनरी लेख्न सुरु गर्यो। जेलमा रहँदा उसले रिडिङ गरेर केही न केही सिक्यो। यो टाइमलाई इफेक्टिभली युज गरेकै कारण अमेरिकन मिनिस्टर एक्टिभिस्ट, जसलाई मान्छेहरू माल्कम एक्सको नामबाट जान्न थाले, जसले ह्युमन राइटको लागि लडेका थिए। Robert Greene 48 Laws of पावरका राइटरले यो घटनालाई alive time and dead time नाम दिएका छन्। हाम्रो जीवनमा दुई तरिकाको टाइम हुन्छ, alive time and dead time। Alive time जब तपाईँ केही सिक्नुहुन्छ वा आफ्नो टाइमलाई राम्रो चिजमा युटिलाइज गर्नुहुन्छ। डेड टाइम जसमा तपाईँ अरूलाई ब्लेम गर्नुहुन्छ र लकको भरोसामा समय खेर फाल्नुहुन्छ। माल्कम एक्सले आफ्नो जेल जीवनलाई बुक पढेर अलाइभ टाइम बनाए। जब रिपोर्टर उसलाई कलेजको बारेमा क्वेसन गर्थे, माल्कम एक्स जेललाई नै आफ्नो कलेज भन्ने गर्थे, किनकि त्यहीँबाट उनको ट्रान्सफर्मेसन भएको थियो। यसरी नै हामीसँग पनि दुईवटा टाइम हुन्छ र हामी कुन टाइम चुज गर्न चाहन्छौँ, alive time or dead time। Waiting लाइनमा पर्खेर बस्नु डेड टाइम हो। अडियो बुक सुन्नु वा नोट लेख्नु अलाइभ टाइम हो। जब तपाईँ बार बार फेल हुनुहुन्छ, बास प्र्याक्टिस गर्दै जानुहोस्, इम्प्रुभ गर्दै जानुहोस् र अलाइभ टाइम बनाउनुहोस्। तपाईँ जरुर सफल बन्नुहुनेछ, किनकि रायन होलिडे भन्छन्, कुनै खेलाडी यस्तो पनि हुन्छन् जो आफ्नो बेस्ट पर्फर्मेन्स दिए पनि मान्छेको ताली सुन्न रोक्दैनन्, किनकि उनीहरूलाई थाहा छ कि यो ताली स्टेडियममा खेलेर भन्दा पनि जुन बेला सबै मजा गरिरहेका थिए त्यस समय मान्छेको एप्रिसिएसनको आश बिना एक्लै गरेको प्र्याक्टिसबाट आएको हो। एकपटक मात्र फ्लोर स्विप गर्दा फ्लोर क्लिन हुँदैन, हरेक दिन डर्ट त्यसमा आउँछ नै। त्यसैले त्यस फ्लोरलाई क्लिन राख्न हामीले हरेक दिन सफा गर्नुपर्छ। त्यो फ्लोर तपाईँको ट्यालेन्ट जस्तै हो, जसमा तपाईँले हरेक दिन मेहनत प्र्याक्टिस गर्नुपर्छ आफ्नो ट्यालेन्टलाई सधैँ चम्काउनको लागि। Friends, if you like this video, please like, comment, share and subscribe this channel. Thank you for watching.